आज तिहार विशेष फिनी रोटी बनाउन जाँदैछौँ। फिनी रोटी बनाउनको लागि चाहिँ हामीले 1 किलो मैदा लिएका छौँ। सुरुमा चाहिँ यो मैदालाई हामीले घाममा 2-3 घन्टा जति घाममा सुकायौँ। घाममा सुकाएपछि एकदम राम्रो बन्छ। अब यसमा अलिकति घिउ हालेर मार्छौँ। पहिला धेरै हाल्नु पर्दैन, 1-2 चम्चा हालिदिनु होला। म चाहिँ 2 चम्चा जति हालेँ। अब यसलाई एकछिन हातले त्यत्तिकै मारिदिउँ। एकछिनमा घिउलाई सबैतिर मिक्स गरिदिन्छु म यसरी। 1-2 मिनटको लागि मात्र गरेर घिउलाई मिक्स एक मिनट जतिलाई मिक्स गरिदिनु यसरी 1 मिनट जति। हामीले अब यसमा पानी हालेर बिस्तारै बिस्तारै मार्छौँ। हामीले चाहिँ फिनीको पिठो मारिसकेपछि आधी घन्टा 1 घन्टा जति रेस्ट गरिदिन राखिदिन्छौँ प्लास्टिकमा हालेर, पोलिथिनमा हावा नछिर्ने गरी राख्नुपर्छ। पहिला यो डो तयार गरौँ। हामीले चाहिँ फिनी रोटीको पिठो म चाहिँ 2-3 घन्टा अगाडि नै भिजा मुसेर राखिदिएको थिएँ प्लास्टिकमा हालेर। यस्तो राम्रो भयो है, देख्न सक्नुहुन्छ। तपाईँहरूले नि 2-3 घन्टा अगाडि नै राखे नि हुन्छ, भ्याउनु हुन्न भने आधा घन्टा मात्र भए पनि रेस्ट गर्न राखिदिनु होला पिठोलाई। यो स्लेबलाई उ गरेर हामीले चाहिँ यसमा बेल्छौँ, पुसेर उ गरेर राखेको थियौँ। हामीले चाहिँ यो 1 किलोको हो, दुई पाटमा गरेर बेल्छौँ, साठो लाउनु सजिलो हुन्छ। त्यस्तो भएपछि आधी टुक्राएँ मैले चाहिँ, पहिला आधीको गरौँ। सुरुमा चाहिँ यहाँ तेल दल्छौँ, नभए अहिले फेरि निकाल्न सकिँदैन। मजाले तेल लगाइदिनु होला। तेल लगाइसकेपछि यसलाई चाहिँ यो माझमा राखेर बेलनाले बेल्नुपर्छ। तन्काउँ पहिला हातले। मजाले चारैतिर फैलाइदिनु होला। हाम्रो चाहिँ साठो पनि बनाउँदै हुनुहुन्छ। साठोलाई चाहिँ चामलको एकदम मसिनो पिठो चाहिन्छ। मसिनो पिठोमा घिउ हालेर मजाले मार्नुपर्छ। यहाँ घिउ हालेर मार्दै हुनुहुन्छ। चामलको पिठो एकदमै मसिनो बनाउनु होला,
यसरी फारेर सेतो बनाउनुपर्छ।
अनि एकदम मार्नुपर्छ घिउमा। घिउ हालेर त्यसमा चाहिँ एकदमै एकदमै मार्नुपर्छ सेतो हुने गरी, अनि बल्ल साठो बन्छ। अलिक टाउको नदेखाइकन।
किन माड्नु होला, माडेर सेतो भएपछि हामी देखाउँछौँ। चारैतिर बराबर हुने गरी बेल्नु होला। यस्तो पातलो, काहीँ मोटो काहीँ पातलो हुने गरी चाहिँ नबेल्नु होला। बढी भएको ठाउँबाट मैदा बिस्तारै बिस्तारै जहाँ उ भयो त्यहीँ लगेर तान्नु होला यसरी नै। हाम्रो चाहिँ यस्तो साठो भइसकेको छ। चामलको पिठो र घिउ हो यो। मजाले चामलको पिठो र घिउलाई चाहिँ हामीले माडिसकेका छौँ राम्रोसित। अब यसलाई चाहिँ पातल पातल दल्छौँ यसरी।
ठिक्क दल हो। अलिअलि त लाउने पर्छ फेरि चामल लाउनु, फेरि मुछ्ने पुग्दैन त्यसलाई। यो चाहिँ बाख्रा दलेर हाल्ने, बाहिर निस्किने घाम नछोडिकन दल। मजाले पर्छ क्या बेल्न त।
हामीले चाहिँ साठो लगाइसकेका छौँ। अब यसलाई रोल गर्छौँ।
टाइट हुने गरी बेल्नु, रोल गर्नु होला, फुस्किन्छ नत्र। बिचबाट काटिदिने। अब यसरी ठिक्क ठिक्कको साइजमा काट्नु होला। तपाईहरुले कत्रो बनाउने हो त्यही अनुसार। यस्तो दुई दुई, यस्तो दुई दुई अमलको काट्दाखेरि हुन्छ। कान्छी औँलाको अमलको दुई दुई अमल। मोटो भएको छ भने यस्तै घुमाएर ठिक्कको साइजमा बनाउन सक्नुहुन्छ।
अब काटेको एक उन्टा डो लिने अनि हत्केलाले अठाइदिने र तेलमा डिप गरेर चारपाटे हुने गरी बिस्तारै बेल्ने। बेल्दाखेरि काटेको दुईतिरै भाग पर्ने गरी बेल्नुहोला। बन्द भागलाई चाहिँ साइड साइडमा राख्नुहोला। बिस्तारै पातलरी बेल्नुहोला, किन भन्दा यो जति पातलो भयो त्यति राम्रो हुन्छ। बिस्तारै चारपाटे आकार आउने गरी बेल्नुहोला। कट लाउँदाखेरि चाहिँ दुईतिरै खाली भाग भएकोतिरबाट लाउनु होला। पछि तेलमा फ्राई गरेर निकालिसकेपछि तेल तर्कन पनि सजिलो हुन्छ, राम्रोसँग फ्राई हुन्छ। मैले चाहिँ दुईटा कट लाउँदैछु सुरुमा। अब तेल तात्यो कि तातेन भनेर मम्मीले विचार गर्न एउटा फेनी हाल्दै हुनुहुन्छ। तेलको फ्लेम चाहिँ अलिक तात्न बाँकी नै रहेछ, मिडियम फ्लेममा राख्नु होला। पकाउँदा पकाउँदै हाई भयो जस्तो लाग्यो, बढी भयो जस्तो लाग्यो भने लो बनाउनु होला। हामीले चाहिँ चुलोमा बनाएका छौँ। फिनी रोटीलाई चाहिँ फर्काउनु पर्दैन, तर हाम्रो पहिलो भएको हुनाले मम्मीले अलि तेल नतातेको हुनाले फर्काइदिनु भयो। यसमा चाहिँ तपाईँहरूले सनफ्लावरको तेल युज गर्नुहोला। सनफ्लावरको तेल युज गरेपछि सेतो राम्रो हुन्छ। अनि तपाईँहरूले बेल्दाखेरि चाहिँ यो तेल नै युज गर्नुहोला, पिठो नलगाउनु होला। पिठो लगाउनु भयो भने पकाउँदाखेरि पुरै पिठो तेलमा झर्छ र फेनीमा टाँसिन्छ अनि नराम्रो देखिन्छ, नराम्रो पनि हुन्छ, तितो हुन्छ, डढे जस्तो देखिन्छ। मैले चाहिँ एक उन्टा लिँदै बेल्दै गरेको छु। अनि यो राख्दाखेरि चाहिँ तपाईँहरूले तेल तर्किने गरी सिधा बनाएर राख्नुहोला।
बिसाउनै पर्छ नि।
हामीले चाहिँ राइस कुकरको भाँडोको युज गरेका छौँ, तपाईँहरूले डेक्चीहरूमा राख्न सक्नुहुन्छ। यसो सिधा गरेर राख्दाखेरि त्यसको तेल झर्छ। मैले चाहिँ त्यहाँ मम्मीले हाल्दै हुनुहुन्छ, मैले बेल्दैछु। लिँदै हत्केलामा प्रेस गर्दै
तेल बेसी भयो, कतिवटा
बेल्दै गरेको छु। हल्का हत्केलाले प्रेस गरेपछि बेल्न सजिलो हुन्छ।
बेल्दाखेरि चाहिँ साइज बिग्रियो भने हातले मिलाउन पनि मिल्छ। अब मेरो हल्का उता गएको जस्तो लागेर मैले चाहिँ औँलाले मिलाउँदैछु। यसरी मिलाइदिनु होला। मैले चाहिँ यसमा चारवटा कट लगाएँ, तपाईँहरूले आफ्नो इच्छाअनुसार कट लगाउन सक्नुहुन्छ। हामीले अघि राखेको चाहिँ फिनीबाट तेल भाँडोमा चुहिन थालिसकेको छ। यसरी तर्केको तेल फेरि पुनः युज गर्न सकिन्छ, पकाउँदा पकाउँदै त्यो कराईमा हालिदिन सकिन्छ हामीले। र तेल तर्किसकेपछि बल्ल अर्को भाँडोमा सिफ्ट गर्छौँ हामीले। हामीले चाहिँ नाङ्लोमा पेपर ओछ्याएर रेडी गरेका छौँ। तेल अलिअलि भएको पनि त्यो पेपरले सोसोस् भनेर।
अब छान्ने यो ल पुर्यो पुर्यो ल झापो।
हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ कति राम्रो भयो यो फिनीहरू। तपाईँहरूले पनि यही तरिकाले बनाउन सक्नुहुन्छ, एकदमै सजिलो हुन्छ, एकदम झुरुम झुरुम हुन्छ। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। हाम्रो च्यानलमा अरू भिडियोहरू, अरू रोटीहरूको भिडियोहरू पनि छ, हेरिदिनु होला। Thank you so much.